नेपालीहरूको लागि, विशेष गरी कला क्षेत्रमा काम गर्ने कलाकारहरूको लागि दोस्रो घर जस्तो हो। जसको यहीँ घर छ उसको त पहिलो घर भइहाल्यो होइन, तर जसको यहाँ घर छैन उसको लागि पनि यो दोस्रो घर जस्तो हो। र 2-3 दिन अगाडि जस्तो नै जबदेखि पोखरा आउने भन्ने एक्साइटमेन्ट थियो त्यो बेलादेखि नै यो गरौँला त्यो गरौँला, यहाँ जाउँला त्यहाँ जाउँला। पोखरा जहिले पनि नयाँ महसुस हुन्छ, नयाँ मेमोरिज बनाऊँ भन्ने खालको जहिले पनि यसले चाहिँ इन्ट्याक्ट राख्नको लागि, इमेजिनेसनको लागि आर्टिस्टहरूलाई, क्रिएटर्सहरूलाई जहिले पनि इन्सपायर गर्ने गरेको छ। र आज यस हलमा जति पनि महिला दिदीबहिनीहरू उपस्थित हुनुहुन्छ, यहाँहरू पनि सायद पोखराकै त्यो असर हो कि एकदमै धेरै इन्सपिरेसनल मलाई लागेको छ। यहाँभित्र छिर्ने बित्तिकै नै यति धेरै यो गरौँला त्यो गरौँला भनेर आफूलाई आँट बटुलेको, साहस बटुल्नु।